स्वयम्भूनाथको प्राचीन हिस्ट्री धेरै छ। गुरु पद्मसम्भवदेखि लिएर दीपाङ्कर बुद्धदेखि लिएर सबैले तपस्या गरेका ठाउँ भनेर चिनिन्छ है। त्यो चाहिँ अहिले पनि त्यहाँ चाहिँ धेरै चमत्कारिक चिजहरू भेट्न सकिन्छ भन्ने एउटा मान्यता छ है। अनि त्यो हुँदाखेरि चाहिँ स्वयम्भूको महत्त्व अझ धेरै ठुलो छ।
हजुर, त्यहाँ एकदमै रहस्यमय ठाउँहरू पनि छ भन्ने छ।
एकदम गुफाहरू।
त्यहाँको गुफाहरूको बारेमा थोरै भनिदिनु न। त्यहाँ एकदमै
त्यही त मैले नि सुनेको, जस्तै त्यहाँ चाहिँ अब दिव्य दिव्य गुफाहरू छ। हाम्रो दोस्रो बुद्ध दीपाङ्कर बुद्धले पनि आएर चाहिँ तपस्या गरेर चाहिँ जानुभएको ठाउँ भनेर पनि भनिन्छ होइन। अनि त्यहाँको एकदम हाई लेभलको एनर्जीले चाहिँ त्यहाँको एनर्जीले पनि पुरै काठमाडौँलाई कल्याण गर्न सक्ने ऊर्जा छ त्यहाँ होइन। त्यहाँ चाहिँ रहस्यमय गुफाहरू छन्। अहिले पनि हजारौँ वर्षका चाहिँ प्राचीन लामाहरू तपस्या गरेर चाहिँ बसेको, त्यहाँ बसेका छन् भन्ने एउटा मान्यता सुनिन्छ।
पब्लिकलाई त्यो ठाउँ उपलब्ध छैन, एक्सेस नहोला।
त्यो एसेस नहोला, तर पनि त्यहाँ चाहिँ धेरैजना रिम्पोचेहरू, टुल्कोहरू, अवतारीहरूले पनि तपस्या गरेको ठाउँ, ठुल्ठुला सिद्धहरूले जो बुद्धिस्ट मङ्कहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ तपस्या गरेको ठाउँ हो त्यो। र बुद्धिज्मको आस्पेक्टमा एकदमै ठुलो तीर्थ मानिन्छ स्वयम्भूलाई।